रुचि जाग्यो भने चाहिँ पक्कै पनि म उहाँलाई नै साथ दिनेछु।
ए भनेपछि भोलिको दिनमा तपाईँ राजनीतिमा यदि जानुभयो भने हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीमा यहाँ जानुहुन्छ हो?
एकदमै एकदम। अरू सामाजिक कामहरू धेरै छ।
तपाईँ अब सामाजिक काम निकै गर्नुहुन्छ होइन, चर्चामा हुनुहुन्छ, अन्य कामहरू चाहिँ के के गर्दै हुनुहुन्छ अरू चाहिँ अहिले?
हजुर, भनौँ अब मनले सधैँभरि सहयोगी यात्रा, सहयोगी भावना लिएर हिँड्छु कि यही गर्छु भन्ने चाहिँ हुँदैन, तर मेरो अगाडि आइपरेको दुखी अशक्त असहायहरूको चाहिँ म सहारा बन्छु।
अब तपाईँ हामी सौभाग्यले अन्तर्राष्ट्रिय विमानस्थलमा भेटियो। अब केही बेरमै धरानबाट हर्क साम्पाङजी आउँदै हुनुहुन्छ राजधानी होइन, उहाँसँग तपाईँहरूको भेट पनि भएको छ।
हजुर हजुर।
उहाँलाई चाहिँ उहाँको कामलाई कसरी हेर्नु भएको छ, यहाँको सन्देश उहाँलाई के छ?
सर चाहिँ अब म चाहिँ उहाँको एकदमै म चाहिँ उहाँलाई चाहिँ म एकदमै धेरै आदर गर्छु।
हजुर,
गएको चुनावहरूमा पनि उहाँको जहिले पनि सफलता चाहन्थेँ अनि मैले पाथिभरा आमालाई पनि एकदमै उहाँको जित होस् भनेर सधैँ पुकारेको थिएँ। फाइनली मैले त्यो उहाँलाई त्यो विजय भएको हेर्न पाएँ। म एकदमै धेरै खुसी छु। आउने दिनमा अहिले पनि जनताको मन जितिराख्नु भएको छ, भोलिको दिनहरूमा नि यसरी नै मन जितेको हेर्न चाहन्छु। उहाँलाई धेरै धेरै शुभकामना छ।
तर अरूले उनको खुट्टा तान्ने प्रयासहरू पनि त भइरहेको छ। यति राम्रो काम गर्ने व्यक्तिको चाहिँ खास किन खुट्टा तान्दा रहेछ, के लाग्छ यहाँलाई?
होइन, राम्रो काम गर्ने मान्छेहरूको पछाडि चाहिँ मेरै पनि हुन्छ नि त, जति राम्रो काम गरे पनि अब एक दुईजना खुट्टा तान्ने मान्छे पनि चाहिन्छ सफलता हासिल गर्नको लागि।
हजुर,
हजुर, उहाँले राम्रो गरिराख्नु भएको छ। अब झन् जति खुट्टा ताने त्यति अझै धेरै शिखरमा पुग्नुहुन्छ सफलताको।
अब यहाँलाई एकपटक उहाँले सार्वजनिक रूपमै हाम्रो पार्टीमा आइदिनु भएको भए हुन्थ्यो गिबिनाजी भनेर यहाँलाई चाहिँ एउटा प्रस्ताव, एउटा निवेदन पनि त्यो दिनुभएको थियो।
हजुर हजुर,
अब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा कहिले फर्किनुहुन्छ अथवा कहिले जानुहुन्छ भन्ने पनि छ नि, के लाग्छ कहिले जानु?
एकदमै मलाई त्यो अपर्च्युनिटी दिनुभएको थियो, म एकदमै धेरै आभारी छु त्यसको लागि। अब राजनीतिक कुरामा अलिकति म चाहिँ अलि भनौँ न, साँच्चीकै भन्नुपर्दाखेरि अलिकति ज्ञान पनि नभएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम गर्दा गर्दै पनि जनताको मन चाहिँ म अब त्यही ठाउँमा पुगेर मात्रै गर्न सक्छु भन्ने चाहिँ होइन। अब मैले सामान्य तरिकाले सबैजनाको मन जितिरहेको छु। अब भोलिको दिनमा ज्ञान भयो भने अनि मलाई राजनीतिमा अलिकति रुचि जाग्यो भने चाहिँ पक्कै पनि म उहाँलाई नै साथ दिनेछु।
ए भनेपछि भोलिको दिनमा तपाईँ राजनीतिमा यदि जानुभयो भने हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीमा यहाँ जानुहुन्छ हो?
एकदमै एकदम।
अरू केही छ यहाँको सन्देश?
अरू त केही छैन, सबैजनाले देशको विकास नै चाहेको हो, जो जुन ठाउँमा जो पुगे पनि। अनि त्यसैले अब निष्पक्ष रूपमा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रै गरिराख्नु भएको छ। स्पेसली अब मैले चाहिँ आफू पनि सामान्य व्यक्ति, उहाँ पनि सामान्य तरिकाले अगाडि बढिराख्नु भएको भएर चाहिँ म चाहिँ उहाँको एकदमै उहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अब भोलिको दिनमा चाहिँ अझै धेरै सफलता हासिल गरेको, अझै धेरैजना जनताको मन जितेको हेर्न चाहन्छु। अब खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको कुरालाई मन नदुखाइकन अगाडि बढ्नु होला सर भन्न चाहन्छु।
अब यहाँको व्यक्तिगत कुरा नि गरौँ न अलिकति। यहाँ विवाह बन्धनमा बाँधिनु भएको छ होइन, अब सन्तानहरू कहिले आउला, के छ प्लानिङ, के गर्दै हुनुहुन्छ भन्ने पनि आउँदो हो।
हजुर हजुर हजुर। अब अहिले चाहिँ मेरो पारिवारिक तपाईँहरूले देखिराख्नु भएको छैन, म त्यो घटनाबाट अलिकति मलाई बाहिर निस्किन निकै गाह्रो भयो केही समय, तर अहिले चाहिँ अलिकति बाहिर खुलेर आउन सफल भइरहेको छु। अब भोलिको दिनमा अवश्य हुनेछ, त्यो दिन पनि आउँछ।
भनेपछि प्रक्रिया जस्तैमा छ, ठिकै छ।
अब प्रक्रिया नै त नभनौँ, तर अब भगवान्ले कहिले हात थाप्नुहुन्छ धेरै नै राजनीतिमा।
हस्, धन्यवाद छ यहाँ।